उपभोक्ता हित संरक्षणका लागि रेडियो कार्यक्रम उपभोक्ता सचेतना।
बेलबारी नगरपालिका संघको सहकार्यमा संयन्त्र संचार सहकारी संस्था बेलबारीद्वारा सञ्चालित रेडियो कार्यक्रम उपभोक्ता सचेतना। उपभोक्ता सचेतना
प्रत्येक शुक्रबार बेलुकी 8 बजे
मात्र रेडियो बेतना 97.1 मेगाहर्जमा।
नमस्कार, रेडियो कार्यक्रम उपभोक्ता सचेतनामा स्वागत छ। कार्यक्रमको साथमा उपस्थित भएको छु म अनिल बराल। श्रोता, यो कार्यक्रम प्रत्येक हप्ता शुक्रबार बेलुकी 8 बजेदेखि 8:30 बजेसम्म जम्मा 30 मिनेट रेडियो बेतना 97.1 मेगाहर्जबाट प्रसारण हुन्छ। कार्यक्रम उपभोक्ता सचेतना बेलबारी नगरपालिका संघको सहकार्यमा संयन्त्र संचार सहकारी संस्था बेलबारीद्वारा सञ्चालित रेडियो बेतनाद्वारा उत्पादन भएको हो। कार्यक्रम उपभोक्ता सचेतना बेलबारी नगरपालिका क्षेत्रमा वस्तु वा सेवा बजारबाट उपभोक्ता अधिकार संरक्षण र सम्वर्धन गर्नु, बजारमा हुने अनुचित एकाधिकारपूर्ण निषेधित व्यापारिक क्रियाकलापबाट उपभोक्तालाई जोगाउनु तथा उपभोक्तालाई सहज आपूर्ति, उचित मूल्य, गुणस्तरयुक्त वस्तु वा सेवा, सही नापतौल र मर्का न्यूनीकरण गर्ने उद्देश्यका साथ तयार पारिएको हो। कार्यक्रम उपभोक्ता सचेतनाको आजको अङ्क चौथो अङ्क हो। यो अङ्कमा हामी पशु वधशाला र मासु जाँच गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन पशु वधशाला र मासु जाँच ऐन 2055मा भएको व्यवस्था, प्रायजसो नेपालमा प्रयोग हुने के को मासु कस्तो हुन्छ भन्नेबारे जानकारी र दैनिक उपभोग्य सामान खरिद गर्दा ठगिनबाट बच्न के गर्नुहुन्छ त भन्ने विषयमा स्थानीय उपभोक्ताहरूको आवाज प्रसारण गर्छौं। श्रोता, अघिल्लो अङ्कमा हामीले कुन खाद्यान्नमा के मिसावट हुन्छ, मिसावट भएको कसरी चिन्ने, मिसावट गर्नेलाई कारबाही के हुन्छ, त्यस्तै बेलबारी स्वास्थ्य चौकी प्रमुख सीतादेवी राईसँग खाद्य मिसावटबाट मानिसको स्वास्थ्यमा कस्तो असर पर्दछ भन्ने विषयसँग सम्बन्धित भएर कुराकानी गरी तयार पारिएको सामग्री प्रसारण गरेका थियौं। संसारका सबै व्यक्ति, समूह र संस्था सर्वप्रथम उपभोक्ता हुन्। गुणस्तरीय वस्तु तथा सेवाको उपयोगमा सबैको सहज पहुँच हुनु नै उपभोक्ताको हक हो। गुणस्तरहीन वस्तु वा सेवाबाट ठगिएमा न्यायिक उपचार पाउने, उपभोक्ता शिक्षा पाउने, बाँच्न आवश्यक पर्ने वस्तु तथा सेवासम्म पहुँच पाउने र मानव, पशु तथा वनस्पतिले स्वच्छ वातावरण पाउने अधिकार उपभोक्ताका आधारभूत अधिकार हुन्। संयुक्त राष्ट्रसङ्घले उपभोक्ता हकलाई मानव अधिकारका रूपमा पारित गरेको छ। उपभोक्ता सम्बन्धी अधिकारहरूलाई नेपालको उपभोक्ता संरक्षण कानूनले पनि संरक्षित र व्यवस्थित गरेको छ। तर नेपाल जस्तो अल्पविकसित देशहरू नाफामुखी बजार अर्थतन्त्रमा प्रवेश गरेसँगै एकातिर उपभोक्ताको हक संरक्षणमा चुनौतीहरू थपिँदै गएका छन् भने अर्कोतिर विभिन्न तरिका, माध्यम वा बहानाबाट उपभोक्ता ठगिँदै आएका छन्। उपभोक्तामा सचेतनाको कमी, सरकारी क्षेत्रबाट वस्तु तथा सेवाको प्रभावकारी नियमनको अभाव, उपभोक्ता हितको पक्षमा आवाज उठाउने अधिकारकर्मी र संस्थाहरू कमजोर बन्दै गएकोले उपभोक्तालाई मूल्य, गुणस्तर, नापतौल र भ्रमपूर्ण विज्ञापन मार्फत ठग्ने क्रम बढ्दै गएको छ। उपभोक्ताको हक हितका लागि नेपालमा लामो समयदेखि विभिन्न प्रयासहरू हुँदै आएका छन्। नेपालले खुला तथा उदार अर्थतन्त्र अन्तर्गत प्रतिस्पर्धी र स्वस्थ बजार संयन्त्र मार्फत आपूर्ति व्यवस्थापन गर्ने नीति अख्तियार गरेको छ। नेपालको संविधानको धारा 44 मा उपभोक्ताको हकलाई मौलिक हकका रूपमा समावेश गरिएको छ। सरकारी तवरबाट बजार अनुगमन, वस्तु तथा सेवाको दर्ता, आपूर्ति मूल्य, गुणस्तर, नापतौल, विज्ञापन लगायत व्यापारिक क्रियाकलापको नियमन गर्न विभिन्न संरचनाको स्थापना गरिएको छ।
उपभोक्ता हितको संरक्षणका लागि उपभोक्ता संरक्षण ऐन 2054, खाद्य ऐन 2023, स्ट्यान्डर्ड नाप तथा तौल ऐन 2025, कालोबजार तथा केही अन्य सामाजिक अपराध तथा सजाय ऐन 2032, औषधि ऐन 2035, नेपाल गुणस्तर प्रमाण चिन्ह ऐन 2037 लगायत ऐन कानून लागू भएका छन्। साथै संयुक्त बजार अनुगमन निर्देशिका 2069 जारी भई लागू भएको अवस्था छ। उपभोक्ता अधिकारकर्मी तथा विभिन्न उपभोक्तावादी सङ्घ संस्थाहरू पनि यही क्षेत्रमा कार्य छन्। तथापि उपभोक्ता हित संरक्षणको अवस्था भने दयनीय रहेको छ। नेपालले खुला अर्थतन्त्रको नीति अवलम्बन गरेपछि राज्यको भूमिका नियमनकारी र सहजकर्ताका रूपमा परिवर्तन भयो। कतिपय अवस्थामा म्याद सकिएका सामग्रीमा नयाँ लेबल लगाएर पुनः बजारमा पठाउने कार्य भएको खबर सुन्न र पढ्न बेला बेलामा पाइन्छ। चिसो पेय पदार्थहरू म्याद सकिएपछि पार्टी प्यालेसमा पठाउने, तरकारी कुहिन बिग्रिन थालेपछि होटल रेस्टुराँमा पठाउने, अन्डा बिग्रिन थालेपछि बेकरीमा पठाउने जस्ता अनियमित कार्य हुँदै आएको पाइन्छ। यसले गर्दा उपभोक्ताको स्वास्थ्यमा प्रतिकूल असर पर्दै आएको छ। नेपालमा उपभोक्ता हित संरक्षणका लागि उपयुक्त व्यावसायिक वातावरणको निर्माण गर्नु, यथेष्ट पूर्वाधारको व्यवस्था गर्नु, प्रचलित कानूनको पूर्णतया पालना गराउनु, उपभोक्ता सचेतनामा वृद्धि गराउनु, उपभोक्ता हितको संरक्षणका लागि सरकारवाला निकायहरूको सहभागिता, संलग्नता बढाउन प्रोत्साहन गर्नु, उपयुक्त दण्ड र पुरस्कार प्रणालीको विकास गर्नु जस्ता चुनौती सरकारका सामु रहेका छन्। यी चुनौतीलाई सामना गर्दै उपभोक्ता हितको संरक्षण गर्न बजारलाई नियमित र नियन्त्रित अवस्थामा राख्न सरकारले आफ्नो दायित्व र कर्तव्य जिम्मेवारीपूर्वक पूरा गर्नुपर्दछ। सरकारले बजारका लागि सहजकर्ताको भूमिका निर्वाह गर्नुपर्दछ। उपभोक्ता अदालत गठन गर्ने, सरकारी अनुगमनलाई चुस्त, दुरुस्त, प्रभावकारी र नियमित गराउने कार्य तत्काल गर्नु आवश्यक छ। नियमनकारी निकायको पहुँच राज्यका हरेक कुना कुनासम्म हुनुपर्दछ। बजार अनुगमनलाई नियमित र प्रभावकारी बनाउन आवश्यक स्रोत साधन उपलब्ध हुनु जरुरी छ। उत्पादक, वितरक तथा विक्रेतालाई पनि उपभोक्ता हितका बारेमा अभिमुखीकरण तालिम दिनु आवश्यक छ। उपभोक्ता अधिकारका बारेमा जनचेतना अभिवृद्धि गरेको खण्डमा मात्रै उपभोक्ता हितको संरक्षण हुन सक्ने देखिन्छ। सरकारी अनुगमनलाई नियमित र प्रभावकारी बनाउने, व्यवसायीलाई जानकारी पुस्तिका उपलब्ध गराउने, उपभोक्ता सचेतना कार्यक्रम सञ्चालन गर्ने कार्य गर्नु जरुरी भइसकेको छ। उपभोक्ता हित संरक्षणको क्षेत्रमा कार्य गर्ने निकायहरूबीच अन्तर्निकाय समन्वयलाई प्रभावकारी बनाउन पनि जरुरी छ। प्रतिस्पर्धी बजार, जिम्मेवार नियमन निकाय, कानूनको पूर्ण पालना, जिम्मेवार उत्पादक तथा विक्रेता र जागरुक उपभोक्ता भएको खण्डमा मात्रै उपभोक्ता हितको संरक्षणमा उल्लेख्य प्रगति हुन सक्छ। यसका लागि मानव अधिकारकर्मी, उपभोक्तावादी सङ्घ संस्था तथा नागरिक समाजको नियमित खबरदारी र राजनीतिक दलको सार्थक सहयोग पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। रेडियो कार्यक्रम उपभोक्ता सचेतना मार्फत उपभोक्ताहरूलाई सचेत गराउन बेलबारी नगरपालिकासँगको सहकार्यमा यो कार्यक्रमको उत्पादन र प्रसारण गर्न यो कार्यक्रम तयार गरिएको हो। श्रोता, कार्यक्रम उपभोक्ता सचेतनामा अब पशु वधशाला र मासु जाँच गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन पशु वधशाला र मासु जाँच ऐन 2055मा भएको व्यवस्था। 2055 साल चैत्र 8मा यो ऐन लालमोहर र प्रकाशन भएको हो।
सर्वसाधारण जनताको स्वास्थ्य र हित कायम राख्न मासु तथा मासुबाट बन्ने खाद्य पदार्थमा मिसावट रोक्न र मासुमा हुने स्वस्थता तथा मासुको स्वाभाविक गुण बिग्रन नदिई उपयुक्त स्तर कायम राख्नको लागि पशु वधशाला स्थापना गर्ने र मासु जाँच गर्ने सम्बन्धमा व्यवस्था गर्न संसदले यो ऐन बनाएको हो। मासु भन्नाले मानिसले खान योग्य पशुको मासु हो। पशु वधशाला भन्नाले मासुको निमित्त पशु वध गर्न बनाइएको घर वा ठाउँ सम्झनु पर्दछ। मासु विक्रेता भन्नाले व्यावसायिक रूपमा मासु बिक्री गर्ने व्यक्ति हो। इजाजत पत्र नलिई कसैले पनि पशु वधशाला स्थापना गर्न वा मासु विक्रेताको काम गर्न पाउँदैन। कुनै पशु वध गर्नुभन्दा अघि पशु वधशाला स्थापना भएको क्षेत्रमा पशु वधशालामा र पशु वधशाला स्थापना नभएको क्षेत्रमा मासु सुपरिवेक्षकले तोकेको स्थानमा त्यस्तो पशु जचाउनु पर्दछ। जाँच गरिएको पशु वध गर्न उपयुक्त देखिएमा मासु निरीक्षकले चिन्ह समेत अङ्कित गरी त्यस्तो पशु वध गर्ने अनुमति दिनेछ। जाँच गरिएको पशु रोगी देखिएमा त्यस्तो पशु वध गर्न मासु निरीक्षकले रोक लगाउन सक्नेछ। वध गर्न उपयुक्त देखिएको पशुलाई पशु वधशालामा वध गर्नुपर्दछ। प्रचलित कानुन बमोजिम निषेध गरिएका दिनमा पशु वध गर्न पाइँदैन। वध गरिएको पशुको मासु मासु निरीक्षकले तोकिए बमोजिम जाँच गर्नुपर्दछ। वध गरिएको पशुको मासु जाँच गर्दा त्यस्तो मासुमा केही खराबी वा रोग भएको पाइएमा त्यस्तो मासु आंशिक वा पूर्ण रूपमा बिक्री वितरणको लागि निषेध गर्न सक्नेछ। रोग लागि वा नलागी कालगतिले मरेको पशुको मासु बिक्री गर्न पाइँदैन। छाला सहितको मासु बिक्री गर्न पनि पाइँदैन। एक जातको पशुको मासुलाई अर्को जातको पशुको मासु हो भनी वा एक जातको पशुको मासु र अर्को जातको पशुको मासु मिसावट गरी बिक्री गर्न पनि पाइँदैन। त्यस्तै मासुको स्वाभाविक गुण र स्वाद परिवर्तन गर्ने वा तौल बढाउने गरी कुनै पदार्थ मासुमा मिसाई बिक्री गर्न पाइँदैन। मासु निरीक्षक वा मासु सुपरिवेक्षकले जुनसुकै बेला पशु वधशाला वा मासु बिक्री गरिने स्थानमा प्रवेश गरी पशु वा मासु जाँच गर्न वा मासुको नमुना लिन सक्नेछ। सो कार्यमा सहयोग पुर्याउनु सम्बन्धित सबैले सहयोग पुर्याउनु पर्दछ। परम्परादेखि चलिआएको चाडपर्व, धार्मिक पूजाआजा, कुनै भोज भतेर वा धार्मिक उत्सव जस्ता कार्यको सिलसिलामा पशु वधशाला बाहेकका स्थानमा पशु वध गर्न र छाला सहितको मासु उपभोग गर्न भने पाइनेछ। उल्लङ्घन गर्ने व्यक्तिलाई पहिलो पटक भए 5000 रुपैयाँसम्म र दोस्रो पटकदेखि पटकै पछि 10,000 रुपैयाँसम्म जरिवाना वा एक महिनासम्म कैद वा दुवै सजाय हुनेछ। रेडियो कार्यक्रम उपभोक्ता सचेतनामा भर्खरै तपाईले सुन्नुभयो पशु वधशाला र मासु जाँच गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन पशु वधशाला र मासु जाँच ऐन 2055 मा भएको व्यवस्था। उपभोक्ता हित संरक्षणका लागि रेडियो कार्यक्रम उपभोक्ता सचेतना
बेलबारी नगरपालिका संघको सहकार्यमा संयन्त्र संचार सहकारी संस्था बेलबारीद्वारा सञ्चालित रेडियो कार्यक्रम उपभोक्ता सचेतना। उपभोक्ता सचेतना
प्रत्येक शुक्रबार बेलुकी 8 बजे
मात्र रेडियो बेतना 97.1 मेगाहर्जमा।
कार्यक्रम उपभोक्ता सचेतनामा अब प्रायजसो नेपालमा प्रयोग हुने के को मासु कस्तो हुन्छ भन्ने बारे जानकारी। मासुलाई परापूर्वकालदेखि हुने खाने र पौरखीको भोजन मानिँदै आएको छ।
सामान्य जमघट भएका बेला सर्वसाधारणको घरमा पनि अहिले मासु अनिवार्य जस्तै भएको छ। मासुको उपभोग बढेसँगै यसको व्यवसायीकरणमा पनि वृद्धि भएको छ। सोही कारण हरेक बस्ती र टोलमा मासु पसल खोल्न थालेका छन्। तर शुद्ध, सफा, स्वच्छ, उच्च कोटिको भनिने मासुमा मिसावट गरिएको पनि कहीँ कतै पाइन थालेको छ। चाँडै र धेरै कमाउने लोभमा बासी तथा सामान्य खान नहुने एक प्रजातिको मासु अर्को प्रजातिमा मिसावट गर्ने, रोगी रोग लागि मरेका पशुपक्षीको मासु स्वस्थ मासुमा मिसाउने गरिएको पनि कतै कहीँ पाइन्छ। यस्ता कार्यले जनस्वास्थ्यमा प्रत्यक्ष असर पर्दछ। मासुमा मिसावटबाट बच्न सबैभन्दा पहिला उपभोक्ता नै सचेत हुनु पर्दछ। आफूले खरिद गर्न लागेको मासु कुन पशुपक्षीको हो भनेर यसरी छुट्याउन सकिन्छ। खसी बोकाको मासु। खसी बोकाको मासु नेपालमा बढी उपभोग गरिन्छ। यही मासुमा अन्य पशुको मासु मिसावट गर्ने सम्भावना बढी हुन्छ। खसीको मासु हेर्दा गाढा रातो, कसिएको, घना रेसायुक्त मासुमा बोसो न्यून, छाला तथा मृगौलामा प्रशस्त बोसो हुन्छ। त्यस्तै बोसो निखर सेतो, कडा एकनासे, छुँदा कक्रक्क पर्ने तथा नली हाडको गुदी एकनासे हल्का रातो हुन्छ। भेडाको मासु। भेडाको मासु पनि नेपालमा उपभोग हुने मध्येमा पर्दछ। भेडाको मासु खसीको भन्दा फोस्रो हुन्छ। बोसो र नली हाडको गुदी उस्तै देखिन्छ। त्यस्तै छाला र मृगौलामा बोसो न्यून तथा हुँदै नहुने पनि हुन्छ। बङ्गुरको मासु। बङ्गुरको मासु कैलो, सेतो, तिल चाम्रेदेखि रातो, रेसाविहीन, प्रशस्त बोसो भएको हुन्छ। बोसो गाढा सेतो, मिहिन दानादार अनि नरम हुने बङ्गुरको नलिहाडको गुदी गुलाबी रातो अनि नरम हुन्छ। मासु उमाल्दा फोस्रो, सेतो अनि हलुका हुन्छ। खरायोको मासु। खरायोको मासु औषधिको रूपमा उपभोग गर्ने गरिन्छ। यसको मासु हेर्दा फोस्रो रातो, खैरो रातो, मिहिन रेसा भएको बोसोविहीन हुन्छ। कुखुराको मासु। नेपालमा सबैभन्दा बढी उपभोग हुने मासु कुखुराको मासु हो। यसमा मासु हेर्दा फोस्रो हुन्छ, त्यसैले यसलाई व्हाइट मिट पनि भनिन्छ। मासुका रेसा अलि रातो मात्र र बोसो रहित हुन्छ। श्रोता, कार्यक्रम उपभोक्ता सचेतनामा भर्खरै तपाईले प्रायजसो नेपालमा प्रयोग हुने के को मासु कस्तो हुन्छ भन्ने बारे जानकारी सुन्नुभयो। नेपालको संविधान 2072 को अनुसूची 8 बमोजिम उपभोक्ता हित संरक्षणार्थ उपभोक्ताको स्वास्थ्य, सुविधा र आर्थिक हित कायम राख्न उपभोग्य वस्तु वा सेवाको गुणस्तर, परिमाण एवं मूल्यको अनियमितताबाट उपभोक्तालाई संरक्षण प्रदान गर्न वस्तु वा सेवाको उत्पादन स्थल वा भन्सार बिन्दु, ढुवानी मार्ग, भण्डारण तथा सञ्चय स्थल, थोक तथा खुद्रा बिक्री स्थल र उपभोग स्थल लगायतका ठाउँहरूमा वस्तु वा सेवा प्रदायक वा विक्रेताको व्यावसायिक कारोबारको दर्ता, नवीकरण, आपूर्ति, मूल्य, गुणस्तर, नापतौल, विज्ञापन लगायतका व्यापारिक क्रियाकलापको नियमन गर्न स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 102 ले दिएको अधिकार प्रयोग गरी बेलबारी नगरपालिकाले बजार अनुगमन निर्देशिका 2074 तर्जुमा गरी जारी गरेको छ। बेलबारी नगरपालिकाको बजार अनुगमन निर्देशिका 2074 मिति 2074 साल माघ 2 गते प्रमाणीकरण भएको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 वा नगरसभाबाट स्वीकृत कानूनमा व्यवस्था भएकोमा सोही बमोजिम अन्यथा प्रचलित कानून उपभोक्ता हित संरक्षण ऐन नियम, खाद्य ऐन नियम, औषधि बिक्री वितरण सम्बन्धी ऐन नियम, कालो बजारी तथा अन्य केही सामाजिक अपराध तथा सजाय ऐन, मासु जाँच ऐन लगायतका अधीनमा रही बजार अनुगमनबाट दोषी पाइएका बजार अनुगमन समितिले व्यवसायी उप कानूनी कारबाही र दण्ड सजाय गर्नेछ।
कार्यक्रम उपभोक्ता सचेतनामा अब दैनिक उपभोग्य सामान खरिद गर्दा ठगिनबाट बच्न के गर्नुहुन्छ त भन्ने विषयमा तपाईको आफ्नै आवाज।
नमस्कार, मेरो नाम लक्ष्मी नेपाल। हामी सामान किन्न जाँदाखेरि चाहिँ धेरै ठाउँमा ठगिएका हुन्छौँ। हामी आफैले सचेत नहुनु र नजान्नुमा चाहिँ हाम्रै दोष हुन्छ, हाम्रै कमी कमजोरी हुन्छ। हामी सामान किन्न जाँदाखेरि हामीहरूले चाहिँ आफूले चिनेको ठाउँमा, जानेको ठाउँमा यहाँ जाँदाखेरि चाहिँ यति सामान यसरी दिन्छ भनेर बुझेर त्यसरी जानुपर्ने हुन्छ। हामी धेरै ठाउँमा ठगिन्छौँ, जानी जानी अथवा नजानेर त्यसरी हामी ठगिरहेका हुन्छौँ। आफू बच्नको लागि आफू सचेत हुनुपर्छ। सर्वप्रथम दोकानमा गएर तुरुन्तै एउटा दोकानमा गएर तुरुन्तै सामान किनिहाल्छौँ। हाम्रो बानी चाहिँ त्यो छ। त्यसरी चाहिँ हामी धेरैचोटि धेरै ठाउँमा ठगिन्छौँ। त्यो गर्नु हुँदैन। पहिला एक ठाउँमा सोधो, अनि त्यहाँ भएन अर्को ठाउँमा गएर सोध्नुपर्छ। त्यो एउटै सामानको चाहिँ दुई ठाउँमा मूल्य कति कति फरक हुन्छ। जहाँ सस्तो पर्छ त्यहीँ किन्नुपर्छ। हामी आफै चाहिँ सचेत भयौँ भने मात्रै हामी ठगीबाट बच्छौँ। अहिले चाहिँ धेरै बिगबिगी भएको छ, जनता धेरै ठगिएका छन्। कुनै ठाउँमा पनि एउटा सब्जी पसलमा गएर सब्जी किन्नु पर्दा पनि ठगिएको छ, कपडा पसलमा गएर कपडा किन्नु पर्दा त्यहीँ पनि ठगिएको छ, जग्गाहरू किन्नु पर्यो त्यहीँ ठगिएको छ। यसमा चाहिँ सरकारले किन ध्यान नदिएको? सरकारको चाहिँ ध्यान जाओस् र ठगी हुनबाट चाहिँ जोगाओस्। सरकारलाई चाहिँ विनम्र अनुरोध गर्दछु। धन्यवाद।
हेलो, नमस्कार। मेरो नाम रञ्जना बराल हो। म सामान किन्न जाँदा नचिनेको ठाउँमा किन्दिनँ, जान्दिनँ।
मेरो नाम सुमित्रा पोखरेल। सामानको प्राइस हेर्छु अनि प्राइस अनुसार अब इन्डियन प्राइस छ भने त्यही अनुसार नेपालीमा कन्भर्ट गरेर अनि सामानको अब क्वालिटी पनि हेरिन्छ, कुन क्वालिटीको सामान हो त्यही अनुसारको प्राइस दिइन्छ।
श्रोता, भर्खरै तपाईले सुन्नुभयो कार्यक्रम उपभोक्ता सचेतनामा दैनिक उपभोग्य सामान खरिद गर्दा ठगिनबाट बच्न के गर्नुहुन्छ त भन्ने विषयमा तपाईकै आवाज। तपाई अहिले रेडियो कार्यक्रम उपभोक्ता सचेतना सुन्दै हुनुहुन्छ। अब भने हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौं। आजको अङ्कमा हामीले पशु वधशाला र मासु जाँच गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन पशु वधशाला र मासु जाँच ऐन 2055 मा भएको व्यवस्था, प्रायजसो नेपालमा प्रयोग हुने के को मासु कस्तो हुन्छ भन्ने बारे जानकारी र दैनिक उपभोग्य सामान खरिद गर्दा ठगिनबाट बच्न के गर्नुहुन्छ त भन्ने विषयमा स्थानीय उपभोक्ताहरूको आवाज प्रसारण गर्यौं। उपभोक्ता सचेतना कार्यक्रमको यो अङ्क तपाईलाई कस्तो लाग्यो? सल्लाह, सुझाव तथा प्रतिक्रिया दिन नभुल्नुहोला। प्रतिक्रिया दिनको लागि तपाई हामीलाई टेलिफोन